दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर सिङ्गर जसले कभर गीतदेखि आफ्नो यात्रा स्टार्ट गरेर अहिले चलचित्रसम्म उहाँले चाहिँ गीत गाउनुहुने जन चामलिङ राईको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा जन चामलिङ राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्ड र सङ्ग्सहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि जन चामलिङ राईको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर जन चामलिङ राईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ जन चामलिङ राई भने उहाँको निकनेम रहेको छ जन राई। जन चामलिङ राईको डेट अफ बर्थ रहेको छ 5 नोभेम्बर 1998 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 26 इयर्स पुगिसक्नु भइसकेको छ। जन राईको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ धरान नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। जन राई नेसनालिटीले चाहिँ नेपालिस हुनुहुन्छ भने उहाँको रिलिजन क्रिस्चियन रहेको छ। जन राई प्रोफेसनले एउटा सिङ्गर साथै सङ राइटर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालको पपुलर सिङ्गर जन राईको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 8 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 69 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। जन राईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन कर्पोरेट फाइनेन्स पनि उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ डिपोट सेकेन्डरी स्कुल धरानमा पढ्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ डेनमार्क जानुभयो, डेनमार्कदेखि आफ्नो बाँकीको पढाइ पढ्नु भएको थियो। दर्शकबिन, जन राईको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, राइटिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर जन राईको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, जन राईको जन्म चाहिँ धरानमा भएको थियो। उहाँ चाहिँ एउटा क्रिस्चियन फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँले चाहिँ म्युजिकहरू जे जति सिक्यो त्यो चाहिँ उहाँले चर्चबाटै सिकेको हो। उहाँले चाहिँ चर्चमा गीत गाउनुहुन्थ्यो। दर्शकबिन, जन चामलिङ राईलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ कभर गीतदेखि आफ्नो जर्नी स्टार्ट गर्नुभएको थियो। उहाँले चाहिँ कभर गीत गाउँदा गाउँदा एउटा प्रसन्ना भन्ने 2020मा एउटा गीत अपलोड गर्नुभएको थियो। त्यो गीत अपलोड गरेपछि उहाँले चाहिँ हल्का हल्का रेस्पोन्सहरू पाउँदै जानुभयो र अहिले उहाँ चाहिँ नेपालकै one of the best and one of the famous singer हुनुहुन्छ। उहाँले गाएको गीत अहिले सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँको अहिले लेटेस्ट सङ माया गर्नु ल भन्ने सङ जेरी अन टप चलचित्रको, त्यो चाहिँ अहिले एकदमै फेमस भएको छ। दर्शकबिन, तपाईँहरू कतिले त्यो गीत चाहिँ सुन्नुभयो होला। दर्शकबिन, जन राईले अहिलेसम्म गाउनुभएको सुपरहिट गीतको नाम भन्नुपर्दा पर्खिरहेछु, भन न मात्र, मुटुदेखि, के गर्यौ, समयले मलाई जित्नु छ र माया गर्नु ल जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, जन राईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर जन राईको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो स्यालेरी कति कमाउनुहुन्छ त? दर्शकबिन, जन राईले चाहिँ करिब 1.5 लाखदेखि 2 लाखसम्म पर मन्थ कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले आफ्नो अफिसियल सङ र फेसबुक पेजहरूदेखि कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, जन चामलिङ राईसँग चाहिँ करिब 40 to 50 lakh rupees approx रहेको छ। यो थियो दर्शकबिन नेपालको पपुलर सिङ्गर जन चामलिङ राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।